गत वर्ष नै कायम गरिएको मूल्य समेत चिनी मिल सञ्चालकले नदिएपछि नवलपरासीका कृषक आन्दोलित भएका हुन्। नवलपरासीमा रहेका तीन मध्ये सुनवल चिनी कारखाना बन्द रहँदा इन्दिरा सुगर मिल र बागमती खडसारी उद्योग सञ्चालनमा छ। तर ठूलो उद्योगको रूपमा रहेको इन्दिराले किसानबाट उखु क्रसिङ गरी चिनी उत्पादन गरे पनि सजिलै भुक्तानी भने समयमा दिँदैन।
जबसम्म त्यो किसान र त्यो जनता र यो मिल मालिक जबसम्म बसेर सम्झौता हुन्न तबसम्म कोही वार्ता हुने छैन। यहाँ त्यो किसानको लागि हितको लागि काम गर्ने पुलिस पनि होइन, सिडी पनि होइन। किसानले सालभरिसम्म मेहनत गरेर लगाएको उखु अहिले पुरा दाउरा भइसकेछ, सुकिसकेको छ। सरकार कहाँ बसेछ? कुन सरकार हो यो? सरकारले किन हेर्दैन?
सारा चीनी मिल सब चीनी ढोके आ सब बेच देना लोग। किसान के एको पैसा नहीं देता लोग। किसान परेशान में बा। यहाँ अथी रोका भइल बा, ताला मराइल बाटे। ता कहता लोग जे ताला मराइल बा, ताला जे नहीं मराइल तैयो पर्ची नहीं भजावलो। तब तक ताला मराइल बा, त ताला मरल दोष देता लोग, अपन दोष नहीं देता लोग, किसान के दोष देता लोग।
मिलले हरेक दिन 30 लाखका दरले भुक्तानी दिने सहमति कार्यान्वयन नगर्दा किसान मर्कामा परेका हुन्। पटक पटक जिल्ला प्रशासन कार्यालयको रोहबरमा मिल सञ्चालक र उखु उत्पादक कृषि समिति बीच नियमित भुक्तानी दिने सहमति भए पनि कार्यान्वयन भने भएको छैन। तर मिल सञ्चालक भने सञ्चालकले समयमा पैसा नदिएकाले आन्दोलनरत किसानसँग सहमति गर्न नसकिने स्पष्ट पार्छन्।
टाइममा पैसा आउँदैन। अब सिड्युल अनुसार 25 लाख 30 लाख जुन निर्धारित हुन्छ त्यो पैसा आउनु पर्यो नि। अब मैले निर्धारित गरिदियो भने, मैले यस्तो एग्रिमेन्ट गरिदियो भने भोलि पैसा आएन भने मैले के गर्ने?
इन्दिरा मिलले चालु सिजनमा 13 करोडको चिनी बिक्री गरे पनि किसानलाई 6 करोड मात्रै भुक्तानी गरेको छ। पैसा नपाएकोमा आक्रोशित किसानले चिनी निकासी समेत रोकेका छन्। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।